सिडिओ साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो हिजो सोलुखुम्बु जिल्लामा यो जुन अनपेक्षित रूपमा बाढी पहिरोको कारणले 5 जना नागरिकहरूको ज्यान गएको छ, यसमा तपाईँहरूले के के प्रोसेसहरू चालिरहनुपर्छ, के गर्दै हुनुहुन्छ नि जिल्ला प्रशासनको तर्फबाट?
हजुर, यो पहिरोबाट दुईवटा घर पूर्ण क्षति भएर 4 परिवारका 5 सदस्यको मृत्यु भएको छ, जुन दुःखद मृत्यु भएको छ। यसका लागि सर्वप्रथम त म समवेदनाहरू अर्पण गर्न चाहन्छु। हामी जिल्ला विपद व्यवस्थापन समितिको संयोजकको हिसाबले मैले आजै नै फिल्डमा आएर, अहिले म फिल्डमै छु, फिल्डमा आएर मृतकका आफन्तलाई प्रति मृतक 2 लाखका दरले जुन कानुन बमोजिम दिनुहुन्छ त्यो पैसा अहिले तत्काल चाहिँ 50,000का दरले उपलब्ध गराउँदैछौँ। र त्यस पछाडि अरू कानुनी प्रक्रिया पुरा गरिसकेपछि, डकुमेन्ट पुरा भइसकेपछि एक घरको प्रति मृतक 2 लाख र त्यही घरको अर्को मृतक पनि भयो भने थप 1 लाख गरेर एउटै घरका दुईजनाको लागि 3 लाखका दरले हामी चाहिँ रकम उपलब्ध गराउँछौँ भने घर पूर्ण क्षति भएकोको लागि अहिले तत्काल राहत स्वरूप प्रति घर 15,000 र ओढ्नेका लागि एउटा सिरक, 4वटा ब्ल्याङ्केट र 5वटा तिरपाल चाहिँ अहिले नै यही फिल्डमै उपस्थित भएर उपलब्ध गराएका छौँ।
मृतकका परिवारले पहिलो चरणमा 50-50 हजार रुपियाँ विपद व्यवस्थापन समितिको तर्फबाट प्राप्त गरेका छन्। अब यो थप रकम पाउनको लागि उहाँहरूले कस्ता खालका प्रोसेसहरू गर्नुपर्ने हुन्छ नि सिडिओ साहब?
अब थप रकम पाउनका लागि हामीलाई प्रहरी सरजीवन मुचुल्का, वडाको सिफारिस र आफन्त खोल्ने कागजात आयो भने हामीले थप 1.5 लाख प्रति व्यक्ति 1.5 लाखका दरले गरेर प्रति व्यक्ति 2 लाख पुऱ्याउँछौँ।
त्यो दाबी चाहिँ घर परिवारभित्रका कुन नाता पर्ने मान्छेहरूले गर्न सक्नुहुन्छ? जस्तै त्यहाँ धेरै परिवारहरू हुनुहुन्छ, उहाँहरू कस्ता कस्ता व्यक्तिहरूले पाउनुहुन्छ नि?
त्यो घरभित्रको एका घरको पहिलो प्राथमिकता त श्रीमान श्रीमती हुने भयो, त्यसपछि छोरा छोरी उमेर पुगेका, त्यस पछाडि बाउआमा, ती मध्येले मात्रै त्यो प्राप्त गर्छ। एका घरको एउटै परिवारकोले मात्रै प्राप्त गर्न सक्छ।
समग्रमा विपदको बेला छ, तपाईँ प्रमुख जिल्ला अधिकारीको नाताले समग्र देश जिल्लावासीहरूलाई के भन्न चाहनुहुन्छ नि?
विपदको बेला पनि हाम्रो त विपद सकियो भनेर बसिसकेका थियौँ, फेरि अचानक यो असोजको 8 गतेदेखि अविरल वर्षा भएर यो दुःखद घटना घट्यो। त्यसले गर्दा अब आशा गरौँ यसरी अविरल वर्षा नहोला, विपद नहोला। त्यही पनि हामी सतर्क हुन जरुरी छ। हाम्रो जमिन एकदम खोक्कुलो भएको छ, कमजोर भएको छ, कुनै पनि बेला कोहीबाट पनि फेरि पहिरो गएर जोखिम निम्ताउन सक्छ, दुर्घटना हुन सक्छ। त्यसले गर्दा सम्पूर्ण सोलुखुम्बुवासीहरूलाई चाहिँ म पूर्ण रूपमा सतर्क हुनका लागि हार्दिक अनुरोध गर्दछु।